धेरै मानिसहरू मकर राशिलाई बुझ्दैनन्, किनकि मकर राशि चर्को बोल्दैन, आफ्नो दुःख अरूलाई देखाउँदैन, आफ्नो योजना सबैलाई सुनाउँदै हिँड्दैन। तर याद राख्नुहोस्, मौन भएर कर्म गर्ने शक्ति यदि कसैसँग छ भने त्यो मकर राशिसँग छ। मकर राशि शनिदेवको राशि हो। शनि भनेको दण्ड होइन, शनि भनेको न्याय हो। शनि तपाईँको कर्मको हिसाब राख्ने देवता हुन्। त्यसैले मकर राशि जीवनमा छिटो चम्किँदैन, तर एकचोटि चम्केपछि डगमगाउँदैन। मकर राशि पृथ्वी तत्त्वको राशि हो। यसको प्रतीक मकर अर्थात् आधा माछा आधा मगरमच्छ सङ्केत हो। मकर जातक बाहिरबाट शान्त देखिन्छन्, तर भित्र अत्यन्तै दृढ, अनुशासित र लक्ष्यमा केन्द्रित हुने गर्छन्। शनि सम्बन्धित जातक ढिलो अघि बढ्छ, तर निश्चित रूपमा उचाइमा पुग्छ। मकर जातक सस्तो लोकप्रियता चाहँदैन, उनीहरू दीर्घकालीन सम्मान खोज्छन्। त्यसैले मकर राशिहरूलाई बाल्यकाल र युवा अवस्थामा सङ्घर्ष अलि धेरै नै गर्नुपर्छ। शनि मकर राशिको स्वामी ग्रह हुन्। शनि कर्म, त्याग, अनुशासन, धैर्य र समयका देवता हुन्। बृहत पराशर होराशास्त्रमा उल्लेख गरिएको छ, शनि दण्डधरो देवः कर्मफल प्रदायकः, अर्थात् शनिदेव कर्म अनुसार फल दिनुहुन्छ, न कसैलाई बढी न कसैलाई घटी। त्यसैले मकर राशिका जातकले सर्टकट अपनाउँदा तुरुन्तै दण्ड पाउँछन्, तर इमान्दारी, धैर्य र तपस्याबाट कर्म गर्दा असाधारण सफलता पाउँछन्। मकर राशिको भाग्य कर्मबाट खुल्छ, भाग्यले कर्म बदल्दैन। मकर राशिका जातकले जीवनमा अनुशासनलाई धर्म बनाउनुपर्छ। समय पालन, जिम्मेवारीबाट कहिल्यै भाग्न हुँदैन। सेवाभाव मकरको गुप्त शक्ति हो। बुबा, आमा, गुरु, वृद्ध, श्रमिक र असहायको सम्मान गर्दा शनि प्रसन्न हुन्छन्। कालो तिल, तिलको तेल, कालो कपडा जस्ता शनिसँग सम्बन्धित वस्तुको सम्मान गर्नु शास्त्रसम्मत मानिन्छ। शनिबार संयम, मौन र आत्मविश्लेषणमा बिताउँदा मकर राशिका जातकको ग्रहबल तीव्र हुन्छ। अब विशेष गरी मकर राशिका जातकले के गर्न हुँदैन? मकर राशिको सबैभन्दा ठुलो शत्रु अहङ्कार वा निराश हो। म त सधैँ दुःख पाउँछु भन्ने सोच मकर राशिका लागि यो एउटा विष हो, किनकि शनि निराशलाई होइन, धैर्यलाई परीक्षा लिन्छन्। झुटो, धोका, अर्काको श्रम चोर्नु, छोटो बाटो सर्टकट अपनाउनु, यी कार्यले मकर राशिका जातकको भाग्य तुरुन्तै ब्लक गरिदिन्छ, रोकिदिन्छ। शनि ढिलो चल्छन्, तर जब दण्ड दिन्छन् त्यो मौन तर गहिरो हुन्छ। अब मकर राशिको भाग्य कहिले चम्किन्छ? यो सबैभन्दा धेरै खोजिएको प्रश्न हो। शास्त्र अनुसार शनि ढिलो फल दिने ग्रह हुन्। त्यसैले मकर राशिको वास्तविक उचाइ प्राय 28 वर्षपछि सुरु हुन्छ। विशेष गरी 28 देखि 30मा जीवनको दिशा स्पष्ट हुन थाल्छ। 32 देखि 36 कर्मको पहिलो ठुलो फल मिल्छ। 36बाट 42 स्थायित्व, प्रतिष्ठा र आर्थिक मजबुती बन्छ। 42 पछि सम्मान, नेतृत्व र समाजमा प्रभाव पर्छ। शनिबारे शास्त्र भन्छ, विलम्बेन फलदायक शनैश्चर, अर्थात् शनि ढिलो फल दिन्छन् तर स्थायी रूपमा फल दिन्छन्। त्यसैले मकर राशिका जातक ढिलो उठ्छन्, तर एकचोटि उठिसके पछाडि इतिहास रच्छन्। अब मकर राशिको जीवन किन सङ्घर्षपूर्ण हुन्छ? किनकि मकर आत्मा तपस्याको लागि जन्मिएको हुन्छ। यसले सजिलो जीवन पाएन भने पनि गहिरो जीवन पाउँछ। मकर राशिका जातकले सानैदेखि जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। धेरै मकर राशिका जातकहरू बाल्यकालमै गम्भीर देखिन्छन्, तर यही गम्भीरता नै भविष्यको एउटा बलियो आधार बन्छ। विशेषतः मकर राशिका जातकले शनिबार वा बिहान शुद्ध मनले यो श्लोक जप गर्दा विशेष लाभ मिल्छ। ओम शम शनैश्चराय नमः, अर्थात् धन सन्तान नामले होइन, त्याग र कर्मले मात्र जीवन अमर बन्छ। यदि तपाईँ मकर राशि हुनुहुन्छ भने कृपया आफूलाई कमजोर कहिले नठान्नुहोस्। तपाईँ ढिलो फुल्नुभएको फुल हुन्छ, तर जब फुल्नुहुन्छ सुगन्ध र पुस्तासम्म फैलिरहन्छ। शनि तपाईँको शत्रु होइनन्, शनि तपाईँका गुरु हुन्। धैर्य राख्नुहोस्, इमान्दारबाट कर्म छोड्न हुँदैन र समयलाई आफ्नो कर्म गर्न दिनुहोस्, किनकि मकर राशिको भाग्य भागेर होइन, टिकेर चम्किन्छ। तपाईँहरू सबैको समय शुभ रहोस्। यदि हजुरहरूलाई यो भिडियो सामग्री मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। आजलाई आज्ञा माग्दछु। जय श्री राधे।